गर्दछु। शोक प्रस्ताव। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट विक्रम सम्वत 2048 र 2051 को आम निर्वाचनमा प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित र विक्रम सम्वत 2064 सालमा संविधान सभा सदस्य पदमा दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित नेपाल सरकारका पूर्व भौतिक योजना तथा निर्माण एवं यातायात सहायक मन्त्री र स्थानीय विकास राज्य मन्त्री, नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका गणेशबहादुर खड्काको 82 वर्षको उमेरमा मिति 2082 साल जेठ 15 गते दैलेख स्थित आफ्नै निवासमा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय गणेशबहादुर खड्काको आत्माको चिर शान्तिको लागि उठेर एक मिनेट मौन धारण गरौँ। मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 152 को नियम 1 बमोजिम आर्थिक विधेयक 2082 प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न, केही महसुल, कर, शुल्क लगाउन, लगाइराखेकोलाई चालु राख्न, हेरफेर गर्न तथा राजस्व प्रसार सम्बन्धी प्रचलित केही नेपाल कानुनलाई संशोधन गर्नका लागि यो विधेयक पेश गर्नु परेको हो। यो विधेयकले राजस्व, कर, शुल्क, महसुल र दस्तुरको निर्धारण, त्यस्तो राजस्व, कर, शुल्क, महसुल र दस्तुरको दर बढाउन, हटाउन वा आंशिक वा पुरै छुट दिने व्यवस्थाको अलावा अन्तशुल्क, मूल्यवृद्धि कर, स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, पूर्वाधार विकास कर, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर, क्यासिनो रोयल्टी, विद्युतीय सेवा कर, विलासिता शुल्क तथा वैदेशिक रोजगार सेवा शुल्क, हरित कर सम्बन्धी व्यवस्था लगायतका कर, शुल्क, दस्तुर निर्धारण गर्ने व्यवस्था समेटेको छ। त्यसको अलावा मदिरा ऐन 2021, मूल्य वृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058 र भन्सार महसुल ऐन 2081 मा समायोजनको संशोधनमा समेत प्रस्ताव गरिएको छ। यस विधेयकलाई अर्थ विधेयकको रूपमा सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म पूर्व सदस्य एवं संविधान सभा सदस्यको निधन भएकोमा निम्नलिखित माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 152 को नियम 1 बमोजिम आर्थिक विधेयक 2082 प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क र दस्तुर लगाउन, लगाइराखेकोलाई चालु राख्न, हेरफेर गर्न तथा राजस्व प्रसार सम्बन्धी प्रचलित केही नेपाल कानुनलाई संशोधन गर्नका लागि यो विधेयक पेश गर्नु परेको हो।
यो विधेयकले राजस्व, कर, शुल्क, महसुल र दस्तुरको निर्धारण, त्यस्तो राजस्व, कर, शुल्क, महसुल र दस्तुरको दर बढाउन, घटाउन वा आंशिक वा पुरै छुट दिने व्यवस्थाको अलावा अन्तशुल्क, मूल्य वृद्धि कर, स्वास्थ्य जोखिमको चिकित्सा सेवा शुल्क, पूर्वाधार विकास कर, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर, क्यासिनो रोयल्टी, विद्युतीय सेवा कर, विलासिता शुल्क तथा वैदेशिक रोजगार सेवा शुल्क, धारित कर सम्बन्धी व्यवस्था लगायतका कर, शुल्क, दस्तुर लगाउन गर्ने व्यवस्था समेतलाई समेटेको छ। यसको अलावा मदिरा ऐन 2021, मूल्य वृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058 र भन्सार महसुल ऐन 2081 मा समावेश संशोधन गर्न समेत प्रस्ताव गरिएको छ। यस विधेयकलाई अर्थ विधेयकको रूपमा सङ्घीय संसद प्रतिनिधि सभा समक्ष उपस्थित गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म पूर्व सदस्य एवं संविधान सभा सदस्यको निधन भएकोमा निम्नलिखित